हेलो एभ्रिवान, आज हामी हेरिडिटी च्याप्टरको फोर्थ पार्टमा छौँ। हामीले थर्ड पार्टमा क्रोमोजोम र जिनको बारेमा हेरिसकेका छौँ, मेन्डलको एक्सपेरिमेन्ट पनि हेरिसकेका थियौँ र यो पार्टमा हामीले बाँकी रहेको टपिकहरू हेर्छौँ है त। जेनेटिक टेक्नोलोजी, ब्रिडिङहरूको बारेमा बुझ्छौँ है त। अब जेनेटिक टेक्नोलोजी भनेको के हो त? सो जेनेटिक्स हाम्रो केसँग रिलेटेड छ? डिएनएसँग रिलेटेड छ। डिएनए भित्र के छ? जिन छ। जिनहरूमा हामीले अल्टर गर्छौँ नि, केही चेन्जेसहरू गर्छौँ नि, त्यसलाई नै हामी के भन्छौँ? जेनेटिक टेक्नोलोजी भन्छौँ। ल हेर है, laboratory based DNA modification technique involved precise changes to genetic material. So ल्याबोरेटरीमा हामीले डिएनए को मोडिफिकेसन गर्छौँ जसमा चाहिँ हामीले जेनेटिक मेटेरियललाई के गर्छौँ त? चेन्ज गर्ने प्रोसेस गर्छौँ, त्यसलाई नै हामी के भन्छौँ त? जेनेटिक टेक्नोलोजी भन्छौँ है त। सो अब यसमा हामीले के के गर्छौँ त? जिन्सहरूलाई डिलिट गर्ने काम गर्छौँ, नयाँ जिन्स थप्ने काम गर्छौँ र नाइट्रोजन बेस, डिएनएमा के हुन्छ? नाइट्रोजन बेसेसहरू हुन्छ कि हुँदैन? हुन्छ। सो त्यो एडानिन, थाइमिन, साइटोसिन, गुवानिन, यो न्युक्लियस बेसेसहरूलाई हामी के गर्ने काम गर्छौँ? चेन्ज गर्ने काम गर्छौँ। सपोज हामीलाई कुनै क्यारेक्टर चाहिएन अरे, हो त्यो क्यारेक्टर कुनै सर्टेन जिनसँग छ, जस्तै मलाई आफ्नो आँखाको कलर चेन्ज गर्नु छ होइन, त्यो आँखाको कलर मलाई ब्राउन बनाउनु पर्यो भने के गर्छु त? अब ब्राउन कलरको आँखा जुन जिनले डिटरमाइन गर्छ त्यो जिनलाई हामी के गर्छौँ त? ब्राउन कलर भएको जिनलाई त्यहाँ एड गर्छौँ। ल अब सेलेक्टिभ ब्रिडिङ भनेको के हो त? सेलेक्टिभ ब्रिडिङ भनेको कस्तो हो भन्दाखेरि अब हामीलाई जुन चाहिँ क्यारेक्टर चाहिन्छ, जुन क्यारेक्टर चाहिँदैन, चाहिने क्यारेक्टर भएको जुन अर्ग्यानिजम छ त्यो अर्ग्यानिजमहरूलाई लिन्छौँ र तिनीहरूको बिचमा क्रसिङ गराइदिन्छौँ र हामीले डिजायर गरेको क्यारेक्टरको डिजायर्ड क्यारेक्टरिस्टिक्सको अफस्प्रिङ निकाल्न सक्छौँ, प्रोडक्सन गराउन सक्छौँ है त। त्यसलाई नै हामी के भन्छौँ? सिलेक्टिभ ब्रिडिङ भन्छौँ। हेर है, सेलेक्ट गर्ने, त्यसपछि ब्रिडिङ गराउने एनिमल र प्लान्टहरूबाट, किन? ताकि बेस्ट क्वालिटी निकाल्न सकियोस् अफस्प्रिङमा है त। त्यसलाई नै हामी के भन्छौँ? Selective breeding. Selective breeding भन्नाले कस्तो हो भन्दाखेरि डिजायर्ड क्यारेक्टरिस्टिक्स निकाल्नको लागि, अफस्प्रिङमा लाउनको लागि हामीले त्यसको प्यारेन्टहरू यो तरिकाले सेलेक्ट गर्छौँ जसमा चाहिएको क्यारेक्टरिस्टिक्स छ अनि त्यसलाई ब्रिडिङ गराउँछौँ प्लान्ट अथवा एनिमलमा भने, प्लान्ट प्लान्टमा र एनिमल एनिमलमा भने त्यसलाई हामी के भन्छौँ त? सेलेक्टिभ ब्रिडिङ भन्छौँ। अब यसको एडभान्टेज के के हुनसक्छ त? हाई एमाउन्टमा प्लान्ट र एनिमल निकाल्न सकिन्छ, हाई प्रोडक्सन गराउन सकिन्छ, त्यसपछि variety of plant and animal निकाल्न सकिन्छ र डिजायर्ड क्यारेक्टरिस्टिक्स भएको, डिजायर्ड ट्रेट्स भएको अफस्प्रिङ निकाल्न सकिन्छ। यसको डिसएडभान्टेज के हुनसक्छ त? ल्याक अफ भेराइटी, चाहिएको भेराइटी नआउन सक्छ अनि हेरिडिटी क्यारेक्टर ट्रान्सफर हुन्छ, त्यस सँगसँगै डिजिजहरू ट्रान्समिट हुने पनि हाई चान्सेस हुन्छ। त्यसपछि के गर्न सकिन्छ त? अब बायोडाइभर्सिटी, नेचुरल जुन जेनेटिक्स अर्ग्यानिजमहरू छ, नेचुरल अर्ग्यानिजमहरू छ, तिनीहरूमा असर पर्न सक्छ। नेचरले आउने स्पेसिसहरू के गर्न सकिन्छ त? त्यो डिस्टिङ हुन सक्छ हैन। सो यो चाहिँ डिसएडभान्टेजहरू छ। अनि डिजायर क्यारेक्टरिस्टिक्सको अफस्प्रिङमा क्यारेक्टर आउँछ कि आउँदैन भनेर स्योरिटी हुँदैन। त्यो अफस्प्रिङ आइसकेपछि मात्र क्यारेक्टरिस्टिक्सहरू हेर्न सकिन्छ। यदि आएन भने के गर्छौ? त्यसले मारिदिने त होइन। सो यसको ग्यारेन्टी हुँदैन है त। चाहेको क्यारेक्टर अफस्प्रिङमा आउँछ कि आउँदैन भनेर स्योरिटी हुँदैन। सो यो यसको डिसएडभान्टेज भयो। त्यसपछि हेरौँ है, अब यसको मेथडहरू के के हुनसक्छ त? कस्तो कस्तो टाइपको ब्रिडिङहरू गराउन सकिन्छ। इनब्रिडिङ भन्नुको अर्थ आफ्नै जेनेरेसनको बिचमा ब्रिडिङ गराउने, त्यसलाई इनब्रिडिङ भनिन्छ है। Mating of organism closely related through the common ancestor, common एन्सेस्टरसँग related कै बिचमा ब्रिडिङ गराउनेलाई नै हामी के भन्छौँ? इनब्रिडिङ भन्छौँ। यसमा सेम टाइपको ब्रिड हो, आइडेन्टिकल जेनेटिक क्यारेक्टर भएको अर्ग्यानिजमहरू प्रड्युस हुन्छ इनब्रिडिङमा। लाइन ब्रिडिङ भन्नाले कस्तो हो भन्दाखेरि एन्सेस्टर सेम नभएको तर रिलेटिभली, जस्तै अब यहाँ हेर, तिमी आफ्नो समाजमा छौ, तिम्रो बिहे भयो होइन, सो त्यो बिहे भयो आफ्नै जेनेरेसनमा त हुँदैन नि, जस्तै आफ्नै रिलेटिभ्स मतलब आफ्नै एन्सेस्टरको बिचमा त हुँदैन, त्यस्तो खासै बिहे हुँदैन। सो समाजमै भएको अरूको एन्सेस्टरबाट तिमीहरूले के गर्छौ? बिहे गर्छौ, बिहे गरेर क्रसिङ गर्छौ। सो त्यसलाई हामी के भन्छौँ?
लाइन ब्रिडिङ भन्छौँ है त। सेल्फ पोलिनेसन भनेको हाम्रो प्लान्टमा हामीले बुझिसकेका छौँ, कुनै धेरै जसो प्लान्टहरूमा मेल रिप्रोडक्टिभ र फिमेल रिप्रोडक्टिभ पार्ट पनि हुन्छ। सो त्यहीको पोलेन ग्रेन निकालेर स्टिगमामा राखेर हामी त्यहाँ पोलिनेसन गराउन सक्छौँ, त्यसलाई हामी सेल्फ पोलिनेसन भन्छौँ। सेम स्पेसिसको आउँछ र जेनेटिकली आइडेन्टिकल प्लान्टहरूको प्रोडक्सन हुन्छ। क्रस ब्रिडिङ भनेको मैले भनिसकेँ, डिफ्रेन्ट स्पेसिसहरू जस्तै टाइगर, लायन, पोट्याटो, टोमेटो, यो दुवैको बिचमा क्रसिङ गरायो भने त्यसलाई हामी क्रस ब्रिडिङ भन्छौँ। र यहाँबाट आउने जुन प्रोडक्ट हुन्छ त्यो हाम्रो हाइब्रिड हुन्छ, दुवैको क्यारेक्टरिस्टिक सो गर्न सक्छ, ठिक छ। ल अब यसको क्रस ब्रिडिङको एडभान्टेज र डिसएडभान्टेजको बारेमा बुझौँ है त। सो क्रस ब्रिडिङ किन गराउने हो त? भेरिएसन ल्याउनको लागि होइन, जेनेटिक डाइभर्सिटी बढाउनको लागि, अनि त्यसपछि प्रोडक्टिभिटी नयाँ नयाँ स्पेसिसको हाइब्रिडको प्रोडक्सन गराउनको लागि, डिजायर्ड क्यारेक्टरिस्टिक ल्याउनको लागि। जस्तै हुनसक्छ टाइगरमा आउने क्यारेक्टर पनि चाहियो, लायनमा आउने क्यारेक्टर पनि चाहियो, त्यही भएर हामीले ब्रिडिङ गराउँछौँ। सो दुवैको क्यारेक्टरिस्टिक सो गर्ने हाम्रो के भन्छ? लाइगर भन्छ। त्यसको बारेमा हामी पछि इक्जाम्पल हेर्छौँ। ल यसको डिसएडभान्टेज के हुनसक्छ त? प्योर ब्रिडिङ लस गराउन सक्छ। प्योर जुन स्पेसिस छ त्यो पछि गएर लस पनि हुनसक्छ, चान्सेस, हाई चान्सेस छ है। त्यसपछि अब अफ स्प्रिङमा जुन आउने क्यारेक्टर छ त्यो दुवैको हुन्छ कि हुँदैन स्योर भन्न सकिँदैन। त्यो अफ स्प्रिङ भइसकेपछि मात्र हामीले हेर्न सक्छौँ त्यसमा छ कि छैन हाम्रो क्यारेक्टर, चाहिएको क्यारेक्टर। त्यसपछि अब यसमा डिसअर्डरहरू हुने एकदम धेरै रिस्कहरू पनि हुन्छ। ल त्यसपछि यसको इक्जाम्पलहरू हेरौँ त। हाइब्रिडको इक्जाम्पलहरू लाइगर मैले भने नि, मेल लायन र फिमेल टाइगर मिलेर हाम्रो के भन्छ त? लाइगर भन्छ, ठिक छ। त्यसपछि टाइगन हेर है, टाइगन मेल टाइगर र फिमेल लायनको ग्यामेट लिएर फर्टिलाइजेसन गरायो भने अफ स्प्रिङ हाम्रो टाइगन भन्छ, ठिक छ। त्यसपछि मुल भनेको डङ्की र हर्सको बिचमा क्रसिङ गरायो भने हाम्रो मुल भन्छ। जेब्रोइड भनेको जेब्रा र हर्सको बिचमा गरायो भने हाम्रो जेब्रोइड भन्छ। पोम्याटो भनेको पोट्याटो र टोमेटोको बिचमा क्रसिङ गरायो भने हाम्रो पोमेटो भन्छ। सो यो चाहिँ हाम्रो क्रस ब्रिडिङको इक्जाम्पल्सहरू। अब हामी के हेरौँ त? आर्टिफिसियल इन्सेमिनेसन भनेको के हो त? आर्टिफिसियल इन्सेमिनेसन भनेको अहिले तिमीहरूले धेरै सुनिरहेको होला हौ, बिना बुवाको पनि बच्चा जन्मिन्छ। अब कसरी? जस्तै हेर, अब मेलहरूले स्पर्महरू डोनेट गर्छन्, ठिक छ। अब त्यो स्पर्महरू स्टोर गरेर चाहिएको फिमेललाई त्यो स्पर्महरू के गरिदिन्छन् त? युटेरसमा इन्जेक्ट गरिदिन्छन्, अनि त्यहाँ हाम्रो के हुन्छ त? फर्टिलाइजेसन हुन्छ। यस्तो टाइपको प्रोसेसलाई हामी के भन्छौँ? आर्टिफिसियल इन्सेमिनेसन भन्छौँ है त, एआई। हेरौँ, reproductive technique where sperm is collected, ठिक छ, स्पर्म कलेक्ट गरिन्छ मेलबाट, introduce into female reproductive tract by artificial method, ठिक छ। मेलको स्पर्म कलेक्ट गरिन्छ र फिमेलको रिप्रोडक्टिभ ट्र्याक्ट्समा आर्टिफिसियली इन्जेक्ट गराइन्छ, अनि त्यहाँ हाम्रो फर्टिलाइजेसन हुन्छ, ठिक छ। ल अब यो फर्स्ट हाम्रो डग्समा गरिएको थियो इन 1784 एडीमा। त्यसपछि यसको डिसएडभान्टेज के हुनसक्छ, सरी यसको एडभान्टेज के हुनसक्छ त? मेल र फिमेलको मिटिङ नभए पनि हुन्छ हाम्रो, यो एडभान्टेज हुन सकिन्छ। त्यसपछि इन्फेक्सनहरू, जस्तै मेटिङ गर्ने बेलामा इन्फेक्सनहरू धेरै हुन्छ, सो त्यो इन्फेक्सनहरू डिजिज ट्रान्समिसनहरूबाट जोगिनको लागि पनि यसको युज गर्न सकिन्छ। त्यसपछि अब ल सपोज कुनै मेलको डेथ भइसक्यो, त्यसको सिमेन छ, स्पर्म छ, त्यसलाई स्टोर गरिएको राखिएको छ भने त्यो क्यारेक्टरहरूलाई फेरि अफ स्प्रिङमा ट्रान्सफर गर्न सकिन्छ। यो चाहिँ एडभान्टेजहरू भयो। त्यसलाई स्टोर गरेर राख्न सकियो भने त्यसको डेथ भइसकेपछि पनि त्यसको स्पर्म युज गरेर फर्टिलाइजेसन गराउन सकिन्छ, अफ स्प्रिङ निकाल्न सकिन्छ त्यो क्यारेक्टर भएको। त्यसपछि अब यसको डिसएडभान्टेज के के हुनसक्छ त? एकदम स्पेसल इक्विपमेन्टहरू चाहिन्छ र मल्टी बेबी बर्थको रिस्क पनि हुनसक्छ है। सो यसको डिसएडभान्टेजहरू पनि तिमीहरूलाई इक्जाममा सोध्ने गरिन्छ। अब हामी के हेरौँ त? In vitro fertilisation. अब इन भिट्रो फर्टिलाइजेसन भनेको के हो त? अब इन भिट्रो फर्टिलाइजेसन भनेको के हो भन्दाखेरि मेलको ग्यामेट पनि लिने, फिमेलको ग्यामेट पनि लिने, त्यो दुवैलाई बाहिर फर्टिलाइजेसन गराउने, फिमेल रिप्रोडक्टिभ अर्गनको भित्र होइन, बाहिर फर्टिलाइजेसन गराउने। अनि त्यसपछि त्यो फर्टिलाइजेसन भइसकेपछि सर्टेन कन्डिसनमा इम्ब्रोयो बनिसकेपछि, जाइगोटबाट इम्ब्रोयो बनिसकेपछि जाइगोट हाम्रो सिङ्गल सेल हुन्छ, अनि सिङ्गल सेल डिभाइड भएर हाम्रो इम्ब्रोयो बन्छ। अनि त्यो इम्ब्रोयोलाई फेरि हामी के गर्छौँ त फिमेलको युटेरसमा गएर इन्जेक्ट गराइदिन्छौँ, अनि त्यसपछि हाम्रो त्यो बेबीको ग्रोथ हुन थाल्छ। यस्तो टाइपको प्रोसेसलाई हामी के भन्छौँ? इन भिट्रो फर्टिलाइजेसन भन्छौँ है त। ल, fertilization process where an ovum and sperm fuse in petri dish. हेर है, पेट्री डिस्क, यो हाम्रो पेट्री डिस्क भयो। यसमा हामीले मेलको स्पर्म कलेक्ट गर्छौँ र फिमेलको ओभरीबाट जुन हाम्रो इग आउँछ त्यो इगलाई कलेक्ट गराएर पेट्री डिस्कमा हामी यहाँ फर्टिलाइजेसन फ्युजन गराउँछौँ। यहाँ फर्टिलाइज भइसकेपछि जाइगोट बन्छ, जाइगोट बनेर इम्ब्रोयो बनिसकेपछि यो इम्ब्रोयोलाई हामी के गर्छौँ त ट्रान्सफर गरिदिन्छौँ फिमेलको युटेरसमा, ठिक छ। ल, फिमेल बडीको आउटसाइड नै हामी फ्युजन गराउँछौँ, त्यस्तो प्रोसेसलाई आइभीएफ भनिन्छ, इन भिट्रो फर्टिलाइजेसन। यसको प्रोसिजर के हो त? यसको टाइप अफ प्रोसिजर कस्तो कस्तो हुनसक्छ त? कपालको आफ्नै गेमेट युज गरेर गर्न सकिन्छ, अथवा फिमेलबाट इगको प्रोडक्सन भएको छैन भने हस्बेन्डले के गर्न सक्छ त आफ्नो गेमेट डोनेट गरेर र अरूको इग, अरूको वाइफको इग नलिएर अरूको इग लिएर के गर्न सकिन्छ त फर्टिलाइजेसन गराएर त्यो इग अब वाइफको युटेरसमा राख्न सकिन्छ, त्यो गराउन सकिन्छ। अथवा मेलमा पनि प्रब्लम हुन सक्छ, मेलको स्पर्मले फर्टिलाइजेसन गराउन सकिरहेको छैन भने वाइफ र हस्बेन्ड, हेर है, वाइफ र हस्बेन्ड, अब अरूजनाको स्पर्म लिएर बाहिर हामीले फर्टिलाइजेसन गराउँछौँ र वाइफको इग लिएर यो दुवैले हामी बाहिर फर्टिलाइजेसन फ्युजन गराउँछौँ। इम्ब्रोयो भइसकेपछि फेरि वाइफको युटेरसमा राखेर यसरी हामी बेबीको प्रोडक्सन रिप्रोडक्सन गराउँछौँ, ठिक छ। यस्तो यस्तो टाइपको प्रोसिजर हुनसक्छ। ल, अब यसको स्टेप्सहरू त तिमीहरूले बुझिसक्यौ। म्याचुअर जुन ओभम हुन्छ त्यसलाई निकाल्ने, स्पर्मको कलेक्सन स्याम्पल गर्ने, त्यसपछि फर्टिलाइजेसन गराउने पेट्री डिस्कमा, अनि इम्ब्रोयो फर्मेसन हुन्छ, त्यसपछि त्यसलाई युटेरसमा ट्रान्सफर गरिदिने। यसको एडभान्टेज के के हुनसक्छ त? इनफर्टाइल, अब यस्तो कपाल जसको छोराछोरी भइरहेको छैन तिनीहरूलाई बेबी यहाँबाट यो प्रोसेसबाट दिन सकिन्छ, कन्सिभ गराउन सकिन्छ। जस्तै सपोज हस्बेन्ड छ र वाइफ छ, हस्बेन्डमा भएको क्यारेक्टरिस्टिक यो वाइफलाई मन परेन रे, सो अब यसले के गरिदिन्छ त अरूको स्पर्म लिएर बाहिर फर्टिलाइजेसन गराउने अनि यसमा राख्ने, ठिक छ। एम्ब्रोयो स्क्रिनिङ पनि गराउन सकिन्छ। त्यसपछि इग र स्पर्म जुन हामीले डोनेट गर्छौँ त्यसको युज पनि हुन्छ यो प्रोसेसले। यसको डिसएडभान्टेज के के हुनसक्छ त? एकदम धेरै एक्सपेन्सिभ हुनसक्छ, सक्सेसफुल धेरै जसो केसमा हुँदैन पनि है, यो 100% सक्सेस यसको छैन, नहुन पनि सक्छ, एक्सपेन्सिभ धेरै छ, रिस्कहरू पनि हुन्छ, मल्टिपल बर्थको रिस्क हुनसक्छ। त्यसपछि लिगल र इथिकल कन्सर्न पनि हुन्छ है। लिगली अब लिगल कतिको त्यहाँ एडप्टेबल छ तिम्रो ठाउँमा, त्यसमा पनि डिपेन्ड गर्छ है त। सो यो हाम्रो डिसएडभान्टेजहरू भयो, एडभान्टेज र डिसएडभान्टेजहरू। सो यति कन्टेन्ट पढिसकेपछि हाम्रो हेरिडिटी च्याप्टर सकिन्छ है त। सो अब तिमीहरूले हेरिडिटी च्याप्टर बुझिसक्यो होला र तिमीहरूले पनि क्वेसनहरू धेरै प्र्याक्टिस गर र नेक्स्ट भिडियोमा म यो च्याप्टरसँग रिलेटेड 2080 र 2081 मा सोधिएका पास्ट इयर क्वेसन्सहरू डिस्कस गर्छु। हस् त, यो भिडियोमा यति नै गरौँ। See you in the next video है त। ल।